आइतबार नेप्से परिसूचक तथा कारोबार रकममा व्यापक सुधार भए पनि कारोबारमा रहेका कम्पनी मध्ये 27% कम्पनीको शेयर मूल्य घटेको छ। सो दिन कारोबारमा आएका मध्ये 46 कम्पनीका शेयरधनीहरूले गुमाएका छन् भने 171 कम्पनीको शेयर किनबेच भएको थियो। शेयर बजारमा केही दिनदेखि सुधार देखिएपछि लगानीकर्ता गुमेको रकम पनि फिर्ता गराउने अभियान रहेको शेयर विश्लेषकको अनुमान रहेको छ। पुरानो घाटा पूर्ति गर्न लगानीकर्ताले शेयर थप्न थालेपछि आइतबार बजारमा थप सुधार देखिएको हो। आइतबार शेयर बजारमा धेरै समयपछि 1 अर्ब रुपैयाँभन्दा माथिको कारोबार भएको छ। नेप्से सूचक 2.59 प्रतिशतले सुधार हुँदा कारोबार रकम 1 अर्ब 2 करोड रुपैयाँको भएको हो। आइतबार दिनभरमा सूचक करिब 32 अङ्कले बढेको थियो। बैंक तथा वित्तीय संस्थाको कारोबारमा आकर्षण देखिए पनि निर्जीवन बीमा कम्पनी र उत्पादन तथा प्रशोधनको सूचक भने घटेका छन्। वाणिज्य बैंकहरूको मात्रै 54 करोड 51 लाख रुपैयाँको कारोबार भएको छ। नेपाल बैंकको मात्रै 14 करोड 80 लाख रुपैयाँको भएको छ। वाणिज्य बैंकको सूचक 4.1% अर्थात् 45.94 अङ्कले सुधार देखिएको हो।